रक्षा गर भगवती काली। दर्शकवृन्द नमस्कार, म राम नगरकोटी। आज सपनाका फलका विशेष जानकारी लिएर म उपस्थित भएको छु। कस्ता किसिमका सपना देख्नुभयो भने के फल प्राप्त हुन्छ भन्ने कुरो म यस भिडियो मार्फत हजुरहरू समक्ष जानकारी दिन चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म क्रमैसँग हजुरहरू समक्ष म यो सपनाका फलका बारेमा जानकारी दिन चाहन्छु। लागौं पहिलो नम्बरबाट। सपनामा हात्ती देख्नु अति राम्रो, सपनामा सेतो फुल देख्नु अझ राम्रो मानिन्छ, सपनामा कमलको फुल देख्नु झनै राम्रो, सपनामा जौतिल देख्नु अति राम्रो, सपनामा गौमाता यानि कि गाई देख्नु पनि धेरै राम्रो मानिन्छ, कार्यमा सफलता हुन्छ। सपनामा गुरुदेव देख्नु अति राम्रो, कार्यमा सफलता हुन्छ। सपनामा देवीको मन्दिर देख्नु अति राम्रो, देवीको मन्दिर सँगसँगै कन्याकेटी देख्नु पनि अति राम्रो, कन्याकेटीले कलश बोकेको झनै राम्रो हुन्छ सपनामा। सपनामा सेतो कपडा देख्नु अति राम्रो, सपनामा कुल देवताको थान देख्नुभयो भने पनि अति राम्रो, सपनामा ठुला ठुला पहाड देख्नुभयो भने पनि कार्यमा सफलता, सोचे आँटेको कुरा पुग्ने। यी सपनाका कुराहरूबाट पनि हाम्रो जीवनमा धेरै उन्नति प्रगति हुन्छ भन्ने कुरा यो वेद, भागवत, पुराणहरूमा समेत उल्लेख भएको हुँदा यी सपनाका कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। यी बिदा हुन चाहन्छु, बाँकी अरू प्रस्तुति लिएर फेरि फेरि आउने बाचाका साथै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।